दिनभरि हातमा लाउँदा चाहिँ दिनभरि चलिबस्छ, राति म सुतिसकेपछि 2-3 घन्टा पछाडि यो घडी पनि म सँगसँगै सुत्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र यो चेक गर्दाखेरि चाहिँ हामीले यसको वाइन्डिङ चाहिँ राम्ररी नभएको देख्यौँ र यो किन चाहिँ वाइन्डिङ राम्ररी भएन भन्ने कुरा भिडियो फुल हेर्नु होला, म हजुरहरूलाई राम्ररी सम्झाउने छु यसको बारेमा। अटोमेटिक घडी चाहिँ दिनभरि चल्छ र राति चाहिँ किन सुत्छ भन्ने बारेमा। जस्तै एउटा गुड कन्डिसनको अटोमेटिक घडीको पावर रिजर्भ चाहिँ चेक गर्ने तरिका चाहिँ कस्तो हुन्छ भन्ने, जस्तो तपाईँले चाहिँ दिनभरि घडी लगाउनु भयो 12 घन्टासम्म होइन, 12 घन्टा लगाएर चाहिँ 12 घन्टा राख्दा पनि घडी राम्रो कन्डिसनमा घडी चलिराखेकै हुनु पर्यो, घडीले सही टाइम दिइराखेको हुनु पर्यो, अनि मात्र घडीको कन्डिसन गुड छ भनेर बुझिन्छ है। भनेको मतलब के हो भने 24 घन्टामा जम्मा दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा चाहिँ तपाईँले दिनभरिमा 12 घन्टा त घडी लाउनुहुन्छ नि। अब घरमा आएर त घडी फुकालिन्छ, फुकालेर बिहान उठेर आफू अफिस जाने टाइम वा काममा जाने टाइममा चाहिँ घडी हेर्दा सही कन्डिसनमा चलेको हुनु पर्यो, त्यसलाई भनिन्छ पर्फेक्ट पावर रिजर्भ अटोमेटिक घडीको गुड कन्डिसन भनेर। अब यो चाहिँ के खराबी हुँदाखेरि आउँछ भन्ने कुरो हुन्छ। यो भनेको चाहिँ तपाईँको अटोमेटिक वाइन्डिङ सिस्टममा जतिवटा पार्ट्स लागेको हुन्छ तपाईँको, जस्तै सिजर, अम्ब्रेला व्हिल, अटोमेटिक व्हिलहरू लागेको हुन्छ, मेन स्प्रिङ हुन्छ होइन। प्राय समस्या चाहिँ यहीबाट आउने हुन्छ। जस्तै यो अहिले हामीले खोलिरहेको अटोमेटिक व्हिललाई चाहिँ खराब छ भने पनि यो समस्या आउँछ भने तपाईँको यो सिजर र अम्ब्रेलाले पनि यो समस्या आउँछ। र यो सामानहरू चाहिँ कुनै पनि घडी 3 देखि 4 वर्ष अथवा 5 वर्ष पुरानो घडी छ भनेपछि यो घडी सर्भिसिङ गर्दा यो खोल्ने बित्तिकै यो दुईटा पार्ट चाहिँ अनिवार्य रूपमा चेन्ज गर्नै पर्छ है। यो सफा गरेर हालेर मात्र हुँदैन, किनभने त्यो चिजलाई चाहिँ कम्पनीले ग्रिजले लुब्रिकेट गरेको हुन्छ है। ग्रिजले लुब्रिकेट गरिसकेपछि के हुन्छ भने तपाईँको हामीले खोलेर सर्भिसिङ गर्दाखेरि प्रायः जसो त्यो सिजरको दुलो खिएको हुन्छ भने अम्ब्रेलापट्टिको पनि खिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ग्रिज ओपन भएर सफा हुने बित्तिकै होल चाहिँ अलिकति ठुलो हुन्छ है। दुलो अलिकति ठुलो हुने बित्तिकै त्यसले राम्ररी वर्किङ गर्दैन, पावर रिजर्भ चाहिँ तपाईँको माइनस भएर जाने हो है। त्यसको लागि चाहिँ त्यो सामान अनिवार्य रूपमा हामीले फेर्नै पर्छ। र यो कसरी चाहिँ दुलो ठुलो हुन्छ त्यसको भन्ने कुरा र यो दुइटै पार्ट चाहिँ किन फेर्नुपर्छ भन्ने कुरा म हजुरहरूलाई अब चाहिँ भन्न गइरहेको छु र म यो भिडियो मार्फतै हजुरहरूलाई गरेर पनि देखाउँछु। यसको लागि चाहिँ हामी यो अम्ब्रेला व्हिल र सिजर व्हिललाई खोलौँ पहिला है। यो खोलेर चाहिँ यो पुरानो देखाउँदैछु म हजुरहरूलाई है। यो पुरानो अम्ब्रेला व्हिल र सिजर चाहिँ किन खराबी हुन्छ भन्नाले यहाँ दुलो हुन्छ अनि यो अम्ब्रेला पट्टि चाहिँ तपाईँको उयो हुन्छ है। अब यो चाहिँ तपाईँको खिसके पछाडि हामी यसमा भनेको हामीसँग स्टक हुन्छ है, ओरिजिनल हो यो अम्ब्रेला व्हिल र सिजर, हामी दुइटै पनि हाल्छौँ। र यो कसरी खराब हुन्छ यहाँ हेर्नुहोस्, यो पुरानो हो, यसरी हल्लाउँदाखेरि त्यो दुलो ठुलो भयो है, दुईतिरकै खिसक्यो यो, त्यसले गर्दाखेरि वाइन्डिङ राम्ररी हुँदैन। अब यो नयाँ हो हेर्नुहोस्, यो नयाँमा हेर्नुहोस् कति टाइट छ होइन। अब हो यस्तो टाइट हुनु पऱ्यो नि त, त्यो त्यसरी लुज भयो भने त तपाईँको हातको मोसनबाट त्यो वाइन्डिङ राम्ररी भएन, मेन स्प्रिङ राम्ररी टाइट भएन भने त घडी कहाँ राम्ररी चल्छ र, चल्दैन नि, राति तपाईँसँगै सुतिहाल्छ नि। हो यस्तै घडीहरू बनाउनु छ भने चाहिँ हामीलाई माथि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। नेपालभरिदेखि हजुरहरूले कुरियर गरेर घडी मर्मत गर्न पठाउन सक्नुहुनेछ। अन्य यस्तै भिडियोहरूको लागि हामीलाई लाइक, कमेन्ट, सेयर पनि गर्दै गर्नुहोला। धन्यवाद सबैलाई।